राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको विशेष कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको यो श्रृङ्खलामा हामीले एकजना विशेष अतिथिलाई निम्त्याएका छौँ। राम सुन्दर बके, नेपाल उद्योग व्यापार महासङ्घ भक्तपुरको अध्यक्ष, त्यसैगरी पर्यटन मन्त्रालय अन्तर्गत रहेको नेपाल पर्यटन बोर्डले गठन गरेको आन्तरिक पर्यटन पुनरुत्थान समिति बाग्मती प्रदेशको सदस्य र विभिन्न व्यापार व्यवसायमा लाग्नु भएको छ र अहिले पछिल्लो पटक नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा रहेको भक्तपुरको रानीकोटमा रहेको भिलेज हाइल्यान्ड रिसोर्टको कार्यकारी अध्यक्ष आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर, आरामै छ हजुर।
आराम हुनुहुन्छ? यहाँ निकै लामो समयदेखि विभिन्न खालका व्यापार व्यवसायमा आबद्ध हुनुहुन्छ। यहाँसम्म आइपुग्दाखेरि अलिकति पछाडि फर्केर व्यापार सुरु गर्दाखेरिको क्षणमा अलिकति सम्झौँ न सर।
यो धन्यवाद तपाईँहरूलाई। हामीले चाहिँ यो म चाहिँ पहिला घर जग्गा व्यवसायबाट चाहिँ अलिकति अब सधैँ एउटै व्यवसाय पनि नहुने, फेरि घर जग्गा व्यवसायलाई अलिकति राज्यले हेर्ने दृष्टिकोणमा फरक हेर्ने भनेको अब योभन्दा पनि अलि सम्मानित पेसा के हुनसक्छ भन्ने सोचले चाहिँ मैले यो भक्तपुरमै रानीकोटमा भिलेज हाइल्यान्ड भनेर रिसोर्ट सञ्चालनमा ल्याएको हो। यो ठाउँ चाहिँ अलिकति समाजबाट लुकेको ठाउँ, मान्छेले जसले पनि व्यवसाय गर्दाखेरि आफ्नो पुँजीको सुरक्षित ठाउँ खोज्छन्। म चाहिँ अलिकति पृथक सोचेँ, कमसेकम एउटा नयाँ क्षेत्रहरू उजागर गरिदिउँ त हामीले। यदि त्यो गर्न सक्यो भने हाम्रो समाजमा नाम पनि हुन्छ, प्रतिष्ठा पनि हुन्छ, राज्यबाट होटेल भनेको सम्मानित पेसा पनि हो। त्यसमा मैले चाहिँ भक्तपुरको रानीकोटलाई रोजेँ, जहाँ आज भर्खरै तपाईँले रोशनमै भन्नुभयो एउटा नेपालको एउटा अहिलेको समयमा चर्चित र भ्रमण गर्नै पर्ने ठाउँमध्येको एउटा रानीकोट बनाउन सफल भएका छौँ।
यहाँ चाहिँ फरक पृष्ठभूमि अथवा व्यवसायबाट यो पर्यटन व्यवसायमा लागेको कति भयो?
म त भर्खरै आएको यो पर्यटन व्यवसायको त म अहिलेसम्म सबभन्दा कान्छो होला, कान्छो नै होला भन्छु म।
हजुर
किनभने म जब चाहिँ हामीले सुरुवात गरेको 71बाट म आउने सुरु गरेको, अनि जुन भर्खर चलाएको चाहिँ हाम्रो कोभिड लाग्नुभन्दा अगाडि 4 महिना अगाडिदेखि सञ्चालनमा ल्याएको।
हजुर
2 वर्ष त कोरोना र कोभिडको कारणले हाम्रो होटेल व्यवसायहरू सबै ठप्पै भयो।
हजुर
बल्ल अब 1.5 वर्ष जति भयो अलि राम्रोसँग व्यवसाय गर्न पाएको र सन्तोषजनक रूपमा व्यापार गर्न पाएको र भर्खर 1.5 वर्ष मात्र हो।
हजुर। यो पर्यटन व्यवसायको कुरा गर्दाखेरि नेपालमा यसका प्रचुर सम्भावना पनि छन् भनेर भनिन्छ।
हजुर
अब यहाँले विगत 5-7 वर्षदेखि यो क्षेत्रमा सुरु गर्नुभएको छ।
हजुर।
यसका समस्याहरू, कठिनाइहरू के के छन् नेपालमा?
एउटा समस्या भनेको हाम्रो होटेल व्यवसायमा एउटा मुख्य समस्या भनेको मजदुरको समस्या हो। हामी कहाँ योग्य मजदुरै छैन आजभोलि, खालि अब सिक्ने हिसाबले मात्र आउने खोज्नेहरूको मात्र भयो। जति पनि योग्यहरू चाहिँ सबै विदेशकै लागि मात्र हुने रहेछ। हामीले 5-7 महिना चाहिँ काममा दियो, ऊ ट्रेनिङ गर्ने ट्रेनिङ स्थल मात्र भयो हाम्रो होटेलहरू भन्यो। ट्रेनिङ पाइसकेपछि 5-7 केही अनुभव भने ऊ विदेशको लागि चाहिँ पखेटा पलाउन थालिहाल्छ। यो एउटा ठुलो समस्या यो हो। कानुनमा त खालि खासै अहिले चाहिँ एउटा व्यावसायिकमुखी त छ हरेक ठाउँमा चाहिँ, जुन यो 62-63को आन्दोलन पछिदेखि नै अलिकति व्यवसाय गर्ने वातावरण चाहिँ बनेको छ। त्यति कानुनी समस्या हिजोको जसो चाहिँ टोले गुन्डाहरूको प्रशासनका यी समस्याहरू छैनन्। फेरि हामीले चलाउने भनेको पर्यटकीय स्थलको होटेल हो, त्यो हुनाले प्रशासनबाट हामी मात्र त्यस्तो समस्या छैन।
हजुर, यो नेपालमा जुन बेरोजगार, त्यसमा पनि विभिन्न विश्वविद्यालयबाट उच्च शिक्षा लिएर डिग्री सर्टिफिकेट हातमा लिएका युवाहरू ठुलो सङ्ख्यामा देशमा रोजगार नपाएर विदेश गइराखेको अवस्था छ। सरले जुन होटेलमा व्यवसाय, यो व्यवसाय गर्दाखेरि जुन मजदुरको अथवा काम गर्ने मान्छेहरूको समस्या भन्नुभयो, के हो यो?
अब पछिल्लो चरणमा राज्यको नै आज चाहिँ फानो देशसँग चाहिँ यति युवाहरूको लागि चाहिँ लाने भयो भने जुन वैदेशिक रोजगारको लागि पठाउने सम्झौता गर्छ नि, त्यो सम्झौता मिडियाले राज्यले यति गर्वसाथ चाहिँ फुक्छन् कि आज हाम्रो युवाहरू कोरियाले यति हजार लाने भयो, मलेसियाले यति लाने भयो, दुबईले यति लाने भयो। जुन दिनसम्म यस्ता समाचारहरू बन्छन्, राज्यले यस्ताहरूमा एग्रिमेन्ट गर्छ, तबसम्म चाहिँ देशका मजदुर समस्या हल हुँदैन। किनभनेदेखि हामीले ल्याउनु आज चाहिँ यति हाम्रो नेपाल आन्तरिक नेपालभित्र चाहिँ हामीले आज यति रोजगार सिर्जना गर्ने भने समाचार प्रसारण हुनु पर्यो।
सरकारले चाहिँ त्यो कुरा भन्नु पर्यो, अब विदेश जानु परेन, हामीले यो सेक्टरमा, होटल सेक्टरमा होला, उद्योग सेक्टरमा होला, अरू सेवा सेक्टरमा होला, यो सेक्टरमा यसपालि चाहिँ यति युवाहरूलाई हामी रोजगार दिन सक्ने भयौँ भनेर समाचार प्रसारण भयो भने राज्यले त्यस्ता कुराहरूमा चाहिँ आह्वान गरे पो गर्व हुन्छ र देशको आर्थिक अवस्थाले उन्नति लिने बाटो देखिन्छ होला।
हजुर। यो मजदुरहरू अथवा कामदारहरू अथवा होटल व्यवसाय, विभिन्न व्यवसायमा काम गर्ने व्यक्तिहरू नेपालमा यहाँले भन्नुभयो जस्तो ट्रेनिङ सेन्टरको रूपमा हाम्रो यहाँका रिसोर्टहरू छन् भनेर जुन भन्नुभयो, एक हिसाबले यो गम्भीर समस्या पनि हो।
हजुर हजुर,
यहाँ काम गर्ने व्यक्तिको अभाव हुनु, युवाहरू रोजगारको लागि विदेश जानु, यहाँ त्यो मुख्य कारण चाहिँ के हो?
विदेशै पलायन।
यसलाई ट्रेनिङ सेन्टरको रूपमा लिनु अथवा यहाँ बस्न नचाहनुको?
अब यो चाहिँ पछिल्लो समयमा चाहिँ युवाहरूको ट्रेनिङ हो। अब अलिकति पढ्न चाहनेहरू चाहिँ अमेरिका, युरोप, जापान, युरोपतिरकै जाने भयो।
हजुर
अब अलिकति कमाउन चाहनेहरू, अब एउटा उच्च शिक्षा पनि पूर्ण हासिल गर्न नसकेकाहरू चाहिँ रोजगारको सिलसिलामा केही गरौँ, घरलाई केही गरौँ, परिवारलाई केही गरौँ, आफ्नो घर सजिलोसँग चलाउने कहाँ देख्यो भने उसले विदेशलाई मात्र देख्यो।
हजुर
हामीले आफ्नो गाउँघरका पाखा पखेरुबाट आम्दानी हुन सक्छौँ भन्ने कुरा सोचै गएन, राज्यले त्यो सोचाउनै सकेन।
हजुर
म चाहिँ के भन्नु छ, पछिल्लो चरणमा मैले होटल चलाइसकेपछि अलिकति म नयाँ ठाउँमा गएको हुनाले मैले त्यहाँ केही कुराहरू नजिकबाट निहाल्ने मौका पाएँ। निहाल्न पाउँदाखेरि के देखेँ भने मान्छेहरू सबैको ध्यानै के छ, विदेशै जाने विदेशै जाने भने हामीले आफ्नो ठाउँमा पनि केही छ, हाम्रो आफ्नो ठाउँमा केही गरौँ भनेर मैले एउटा त्यहाँ वरपर हाम्रो होटल रानीकोट वरपरका जुन ग्रामीण क्षेत्रका बासिन्दाहरूसँग त्यहाँको जनजीवनसँग सरोकार राख्ने, त्यहाँका नजिक भएर यसो घर घरमा यसो जाँदाखेरि भन्छ, तपाईँले यो घरलाई होमस्टे बनाउनुहोस् न, किन अन्त जाने, छोराछोरीलाई किन काठमाडौँ पठाउने, विदेश किन पठाउने, किन होमस्टे भने हिजोको समयमा अहिले भनौँ 72को भूकम्पपछि हाम्रो गाउँघर पनि एउटा आधुनिक सहरको रूपमा चाहिँ विकास भएर गइरहेछ।
हजुर हजुर हजुर
त्यो अरू कुरामा विकास होइन, एउटा घर बनाउने विकास भयो। किन अब सबैलाई धलान घर चाहिने, सबैले घरमा भट्किएका घरहरू सबै धलानै बनाइसके।
हजुर
हिजोको जस्तो अब मौलिक परम्परा नेपाली घरहरू चाहिँ बनाएर त्यसलाई एउटा होमस्टे होटलको रूपमा बनाउन सक्यो भने हामीले त्यहाँ उत्पादन भएका चिज पनि त्यहीँ खपत हुने भयो, त्यसको बजारसम्म ल्याइराख्नु परेन। अनि अर्को कुरा के भन्छ, काठमाडौँबाट घुम्ने मान्छेहरू कहाँ जाने त भने हामीलाई किन काठमाडौँमा भएका मान्छेहरू धेरै टाढा पनि जान सकिन्छ, हामी सकिँदैन। हामीसँग समय भनेको बेलुका तपाईँ अफिस टाइम छुट्टी भइसक्यो, 2-4 घन्टा समय हुने हो। सधैँ थमेलमा, सधैँ न्यु रोडमा, सधैँ चाहिँ भनौँ दौरारमा सधैँ चाहिँ त्यो यता ललितपुरको चाहिँ केही सीमित ठाउँ मात्र हुने हो भने अलिकति पृथक रमाइलो ठाउँ यसो वनको छेउछाउमा चिसो हावामा जाउँ भने कहाँ जाने?
केही सीमित ठाउँहरू।
हामीसँग सेरोफेरो 4 भनेको सेरोफेरोमा भने 1 घन्टा ड्राइभ गरेर जान सक्ने, जस्तै हाम्रो भक्तपुर रानीकोटै भयो, नगरकोट अलि टाढै छ, यता चाङ्गु नै भयो, शिवपुरी भयो, यता नागार्जुन डाँडाहरू, यता अहिलेको चन्द्रागिरी जस्ता डाँडाहरू भने यी क्षेत्रमा जाने नि।
हजुर हजुर
यी क्षेत्रमा गएर त्यहाँ तपाईँले जानेपछि तपाईँले खाने बस्ने राम्रो सुविधा भयो भने चाहिँ त्यहाँको आम्दानी त त्यहीँको उत्पादन त्यहीँ खपत हुने भयो, ती सहरसम्म लिएर त्यहाँ बिचौलिया पनि अन्त्य हुने भयो।
हजुर हो
अर्को कुरा त्यहाँ तपाईँ गइसक्यो, तपाईँ गर्दा आज तपाईँको भोलि अर्को भने रोजगार पनि सिर्जना हुने भयो। यहाँ त मान्छे आउने रहेछ भने मान्छे आउने रहेछ, पसल गरे पनि हुने रहेछ, या चिया बेचेला, पानी बेचेला, या केही चाउचाउ।
हजुर
अहिले एकछिन सजिलो र पछिल्लो चरणमा एउटा हामी पहाड वरपरका हामीमा के एउटा विकास, चटपटे बेच्ने विकास भएको छ नि।
हजुर
हिजो चटपटे भनेको र मधेसीले मात्र बेच्ने हो, हामी अरू समुदायले बनाउँदैन। अहिले तपाईँ कतै पहाडमातिर यसो घुम्न गयो भने महिलाहरू चटपटे बेचिरहेको देख्नुहुन्छ। त्यो एउटा पनि विकासको क्रम हो, एउटा आन्तरिक पर्यटनको चाहिँ उठान हो त्यो चाहिँ।
एउटा यो
त्यसले पनि मान्छेलाई के हो भने अब हामीले हिजो आइमाईहरू गोठालो मात्र गर्ने, खेतीबारी मात्र गर्ने भन्दा पनि अलिकति हुने रहेछ कि भने चटपटे बनाउनु त सजिलो रहेछ, खासै पुँजी पनि नचाहिने भने यसरी चाहिँ मान्छेलाई यो सहरका मान्छेहरू ग्रामीण क्षेत्रमा गएको कारण त्यहाँका मान्छेहरूमा पनि एउटा व्यवसाय गर्ने सोच चाहिँ पलाएको छ।
हजुर
त्यसले एउटा पर्यटन क्षेत्रमा एउटा नयाँ आयामै भन्छु म चाहिँ।
हजुर। यहाँको अनुभवले विगत यो 5-7 वर्षको पर्यटन व्यवसायको अनुभवले अहिले नेपालमा पछिल्लो पटक यो सेक्टरमा होटल, रेस्टुरेन्ट, रिसोर्टहरूमा चाहिँ नेपाली लगानीकर्ताहरूले ठुलो आकर्षणको केन्द्र बनाएको छ।
हजुर,
यसको मुख्य कारण चाहिँ के हो अथवा यो सम्भावना छ?
अब म चाहिँ के भन्छ, नेपालमा अरू व्यवसाय भन्दा पनि पर्यटन बाहेक अरू व्यवसाय नै देख्दैन म। सबै नेपालीले यो पर्यटन क्षेत्रमा आउनुपर्छ भन्छ चाहिँ।
हजुर।
किन नेपालमा अथाह सम्भावना छ। हाम्रो प्राकृतिक सम्पदा भनिन्छ मान्छेहरू 12 महिनामा 13वटा मौसम भएको देश रे भने यही अघि विविधता छ, प्राकृतिक विविधता छ, मौसमका विविधता छ।
भौगोलिक विविधता, मौसमको हिसाबले।
अब भनौँ न यही काठमाडौँ यहाँ यति गर्मी हुन्छ, यहाँबाट 1 घन्टा हिँडेपछि अघि यो जुन पहाडको सेरोफेरो हामीसँग घना जङ्गल पनि छ, यो एकदमै हामी कहाँ यो पानीका स्रोत पनि चार भन्ज्याङ त वरपर धेरै भएको हुनाले त्यो पानीको छेउछाउमा जाने बित्तिकै जङ्गलका छेउ हामी हाम्रो मनमा एउटा उत्साह पैदा हुन्छ, क्या आनन्द वाह भन्ने कुरा आउँछ।
हजुर हजुर
त्यसमा अलिकति परमा त जाने भने अनि अर्को तपाईँले लगानीको कुरा हुन, अब नेपालमा विश्वमा नेपालमा जस्तो पर्यटकीय सम्भावना भएको देश त अन्त छैन भन्छन् मान्छेहरूले चाहिँ, हुन पनि हो।
हजुर
अब हाम्रो साइडमा भनौँ दुईतिर चाहिँ अरब अरबको जनसङ्ख्या भएका दुईवटा महान देश छ, ठुल्ठुला देशहरू, ठुल्ठुलो अर्थतन्त्रका देश छ, अहिले तेस्रो र पाँचौँ नम्बरमा उठिरहेका देशहरू विश्व अर्थतन्त्रमा छ भने हामीले अब धेरै कुरा चाहिँ हाम्रोसँग कोसँग मिल्छ, भारतसँग हाम्रो सांस्कृतिक वैचारिक हरेक कुराले मिल्ने, वेशभूषा मिल्ने, संस्कृति मिल्ने, रहनसहन मिल्ने, खानपान मिल्ने, सबै कुरा मिल्ने भयो भने अरू देशकै नताकिकन हामीले भारतीय पर्यटकहरूलाई मात्र पनि नेपाल भित्राउन सकियो भने अर्को एउटा भर्खरै मात्र चाहिँ हाम्रो यो गुरु एकजना, यो सद्गुरु एकजना चाहिँ भर्खर चाहिँ हुम्लाको लिमामा जानुभएको रहेछ।
हजुर हजुर। विश्व अर्थतन्त्र। हजुर। हो हो। हजुर।
लिमाबाट देखिने के रहेछ भने कैलाश पर्वत देखिने रहेछ। प्रत्येक हिन्दूहरूलाई कैलाश पर्वतको एकचोटि दर्शन मात्र पनि उन्मुक्ति पाउने, मुक्ति पाउने भनेपछि अब सबै इन्डियनहरू चाहिँ कैलाश जान सक्दैन, किनभने धेरै पैसा खर्च, त्यसरी चाइनासँगको सम्बन्ध छ, यात्रा लामो यात्रा छ, भिसाको समस्याहरू छ। नेपालमा ती पशुपतिमा आउने जुन हिन्दू दर्शनार्थीहरूलाई, भक्तजनहरूको लागि मात्र पनि हामीले लिमामा गएर चाहिँ कैलाश पर्वतको दर्शन गर्न पाइन्छ भने कति इन्डियनहरूले तान्न सकिन्छ होला।
हजुर।
मानव तपाईँ अब बढी चाहिँ नेपालगञ्जदेखि कुरा गर्नु, नेपालगञ्जदेखि हुम्लाको लिमासम्म पुग्दाखेरि त्यो 500देखि 600 किलोमिटर कति बाटो छ, त्यो 600देखि 500 किलोमिटरमा कति साना साना होटलहरू बन्छ होला, कति होमस्टे बन्छ होला, किन मान्छे पुगेपछि बनाउँछ नि, मान्छेको चाह भएपछि मान्छे धेरै आउने रहेछ, राति बास त बस्नु पऱ्यो, उनीहरूले बासै बस्ने गरी त सबै कुरा लिएर आएको हुने, गाडीमा लिएर आएको हुँदैन होला, खानेकुराहरू बाटोमा पकाएर खानलाई केही दिनको लागि लिएर आएको हुँदैन, धेरै लामो दिनमा त्यो पनि सम्भव छैन।
हजुर। हजुर। हजुर।
त्यहाँ चाहिँ के हुन्छ, त्यहाँ हुम्लामा उत्पादन भएका खाद्य वस्तुहरू सबै त्यो विदेशीहरूले खाने भयो, आयार्जन हुने भयो, धेरै अघि भने धेरै मान्छेदेखि बाटो बाटोमा होटलहरू बन्ने भयो, रोजगार कति सिर्जना हुने होला त। त्यसरी चाहिँ नेपालमा धेरै सम्भावना भयो भने हामीले। अनि अर्को कुरा के छ भने यहाँ पनि के देखिरहेको छ भने यो भारतीय पैसा पनि प्रशस्त चलाइदिनु पर्ने रहेछ, हजार अहिले ठुला नोट पनि।
हजुर।
अब भारतीय विदेशीलाई भन्नु पऱ्यो, यो सबै विदेशीले बोर्डरमा आएर नोट सातेर राख्ने सम्भावना पनि हुन्न, उनीहरूलाई विदेशी पैसा लिएर आउनुहोस्, विदेशी पैसा चलाउने हो भने चाहिँ अझ नेपालको पर्यटनमा अझ माथि उठ्छ कि जस्तो लाग्छ मेरो चाहिँ।
हामीले काठमाडौँमा अहिले पछिल्लो पटक यो सेक्टरमा भइराखेको लगानीलाई हेर्दाखेरि काठमाडौँ बाहिर पनि नेपाल छ।
हजुर।
नेपालमा प्राकृतिक पर्यटन, ग्रामीण पर्यटन, धार्मिक पर्यटन, सांस्कृतिक पर्यटन अथाह सम्भावनाहरू छन्, तर लगानीकर्ताहरू काठमाडौँ केन्द्रित लगानीमा चाहिँ किन हौसिएका छन्?
अब यो भने देशको राजधानी भनेको यही काठमाडौँ हो।
हजुर।
अहिलेसम्म चाहिँ नेपालमा विदेशबाट आउने एउटै मात्र इन्टरनेसनल एयरपोर्ट छ। सबैजना जति पनि अहिले प्लेनबाट आउने टुरिस्टहरू काठमाडौँमै आउने भयो।
हजुर।
त्यसपछि मात्र चाहिँ डोमेस्टिक उसबाट जाने भयो भने पहिलो टार्गेट त सहरमै हुन्छ।
हजुर।
फेरि सुरक्षित हिसाबले पनि अनि रोजगारको कुराहरू पनि हरेक कुराहरू यहीँ युवाहरू यहीँ पाउने भयो भने बाहिरभन्दा पनि दुर्गम क्षेत्रमा भन्दा पनि यही काठमाडौँ सुगम क्षेत्रमै चाहने। अघि भने मान्छेले व्यवसाय र लगानी गरेर कहाँ लगानी गरेर सुरक्षित हुन्छ र सजिलो हुन्छ, जहाँ ग्राहक बढी पाउने हो।
हजुर। हजुर।
लगानी मात्र ठुलो कुरा भएन, ग्राहक पनि चाहियो। अब अहिले चाहिँ हुम्लाको विकट ठाउँमा 5 स्टार खोलेर त चल्दैन, उसलाई चाहिँ त्यहाँको जनघनत्व पुग्दैन, त्यहाँ घुम्न जाने बाटोघाटोको असुविधा छ।
हजुर।
यो काठमाडौँ त सारा चिजले सम्बन्ध छ, यो त हाम्रो नेपालीको लागि मात्र विदेशीको लागि पनि यही ठाउँ चाहिएको छ भनेको 5 स्टार र ठुल्ठुला होटल र सहरी इलाकामै बढी खोल्ने भयो। जस्तै पछिल्लो चरणमा चाहिँ काठमाडौँ भ्यालीले चाहिँ तराईको इन्डियासँग सिमानामा धेरै 5 स्टारहरू खोलेको हामीले सूचना पाइरहेका छौँ, यसो आइरहेको छ जानकारी।
हजुर।
त्यो किनभने भारतीय पर्यटकलाई टार्गेट भने भारतीयहरू नजिक, किन भारतमा त बिहारतिर त अति गर्मी हुने अलिकति शीतल हुने त हाम्रो काठमाडौँ के नेपालमै हो।
हो।
त्यो बोर्डर साइडको हाम्रो चुरे क्षेत्रमा आउन सक्यो भने अलिकति शीतलता हुने भएको हुनाले पनि बढी चाहिँ मान्छेहरू त्यहाँ पनि देखियो। काठमाडौँ पछिका क्षेत्र चाहिँ तराईमा देख्छु लगानीका ठुल्ठुला होटलहरूको खोलेको देखिन्छ।
हजुर। अब एउटा मानसरोवर, कैलाश मानसरोवर दर्शनको लागि त्यहाँ पुग्नलाई धेरै कठिनाइहरू छन्, खर्चिलो पनि छ।
छ छ
यहाँले भन्नुभएको जस्तो नेपालकै भूभागबाट त्यो ठाउँको दर्शन गर्न पाइन्छ भनेर जुन कुरा राख्नुभयो, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेपालमा यति धेरै पर्यटकीय स्थलहरू छन्, वर्णन गरेरै त्यो शब्दमा साध्य छैन। अनि यहाँहरू जस्तो लगानीकर्ताहरू, यो व्यवसायमा लागेको व्यक्तिहरूले ती ठाउँलाई प्रवर्धन गर्नको लागि के के प्रयास गर्नुभएको छ?
हजुर। मैले चाहिँ एउटा अब आफ्नै एउटा अभियान चलाइरहेको छु, जे पाक्छ त्यो बिक्छ, गाउँ गाउँमा होमस्टे, घर घरमा रोजगार।
हजुर।
अब यो राज्य हामी व्यक्तिले बोल्ने होइन, यो चाहिँ राज्यले गर्ने काम हो। हाम्रो सुझाव हो तपाईँको मिडिया मार्फत पनि, राज्यले अब आउने सरकारले यस्ता योजना ल्याएर चाहिँ कसरी रोजगार सिर्जना गर्ने।
हजुर।
अनि अर्को कुरा के छ भने हामीसँग पर्यटन मन्त्रालय छ, पर्यटन बोर्ड छ, अहिले प्रदेशमा पनि पर्यटन मन्त्रालय छ भने हरेक स्थानीय सरकारमा महानगरपालिका, नगरपालिका, गाउँपालिकामा कम्तीमा एउटा पर्यटन विकास समिति हुनु पर्यो।
हजुर। हजुर।
भने पर्यटनबाट हामी सम्भावना खोज्ने हो भने त गाउँ लेभलसम्म, तल्लो लेभलसम्म चाहिँ हामी पर्यटनका पूर्वाधार त खडा गर्नु पऱ्यो।
हजुर।
अनि त्यो गाउँपालिकाले पर्यटन विकास समिति भयो भने एकजना अधिकृत या सुब्बाको नेतृत्वमा कर्मचारी राखेर गर्ने हो भने अनि उसले चाहिँ खोज्ने भयो हाम्रो गाउँपालिकाभित्र कस्तो कस्तो खालको चाहिँ पर्यटकीय सम्भावनाहरू छ, सबै कुरा राज्यले खोज्न, केन्द्रले खोज्न सक्छ। अनि ती गाउँपालिकाहरूले जिल्लामा दिने भयो जानकारी, जिल्लाबाट चाहिँ प्रदेशमा जाला, प्रदेशबाट केन्द्रमा आउँछ। अनि यही सेक्टर चाहिँ पर्यटकीय सम्भावनाहरू छ भने चाहिँ खोज्नको लागि सजिलो हुन्छ। त्यस कारण अनिवार्य रूपमा कानुनै बनाएर, जस्तै शिक्षा समिति भन्छ, सहकारी समिति बनाएको छ, अर्थ समिति, विभिन्न पूर्वाधार समितिहरू बनाएको छ, जस्तै नगरपालिकामा बनाएको छ, कम्तीमा कानुनै बनाएर एउटा गाउँपालिकामा पर्यटन विकास समिति अनिवार्य हुनुपर्छ भने गर्नुपर्छ।
हजुर। हजुर।
यो यदि यो गर्ने हो भने गाउँ गाउँमा रोजगार सिर्जना गर्नको लागि त्यति साह्रै समस्या चाहिँ नहोला।
हजुर। हजुर।
अहिले पर्यटकीय सम्भावनाहरू पनि राज्यले एउटा पर्यटन बोर्ड छ, पर्यटन बोर्डले कहाँ मात्रै हेर्ने, उसको आफ्नो विदेशी आएकोलाई भिसा दिने हो कि ऊ आफू सम्भावना खोजेर हिँड्ने हो कि भने यी सेक्टरलाई चाहिँ छुट्टा छुट्टा गरेर चाहिँ गाउँपालिकाले नै या नगरपालिकाले गर्नुपर्ने गरी कमिटी गठन गरिदियो भने अझ सहज हुन्छ।
हजुर।
र नेपालमा अनि त्यही पर्यटन समितिले त्यहाँका युवाहरूलाई तिमीहरू किन सहर जान्छ र, गर न, यी डाँडा चाहिँ यस्तो खालको डाँडा छ, राम्रो छ, त्यहाँ होमस्टे गर्नु, होटल मजोला खालको सानो होटलहरू खोल्नुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ। अनि अर्को चाहिँ मैले के भनेको छु, कृषिमा जसरी चाहिँ अनुदान दिइरहेछ नि त्यसरी होमस्टेलाई पनि अनुदान दिनुहोस् न, उसलाई पनि अनुदान दियो भने उसले पनि हौसला हुने भयो, गाउँघरमै आफ्नो घरमै के गर्ने, आफ्नो हाम्रै भएका घरलाई पनि होमस्टे खोल्नलाई केही पूर्वाधार चाहिने पनि होइन।
हजुर। हजुर।
तपाईँ हामी बसिरहेको घरलाई होमस्टे बनाउने, होमस्टे भनेको कस्तो भने तपाईँ कुन जातको त्यो जात सिक्न आएको, म तपाईँको संस्कार सिक्न आएको, तपाईँ संस्कृति हर चिज सिक्न आएको, तपाईँसँग मिलिजुली बस्न आएको, तपाईँकै रहनसहनमा बस्न आएको नि, त्यसलाई नयाँ चिज पनि चाहिएन।
संस्कृति, धर्म। हजुर।
त्यही भएर भनेको जे पाक्छ त्यही बिक्छ, तपाईँसँग जे छ त्यही दिने हो। तपाईँले बजार गएर त्यहाँ आज पाहुना आएको छ भने केही किन्न जानु पनि परेन, तपाईँ हामीसँग दैनिक खाइरहेको पिइरहेको चिजै खुवाउने हो, नयाँ चिज पनि दिनुपर्ने होइन। यसरी यो हेर्दा सानो कुरा आउँछ, तर भोलि गएर यसले अर्थतन्त्रमा ठुलो टेवा पुर्याउन सकिन्छ, एउटा रोजगारको समस्या हल गर्न सकिन्छ। अहिले बेरोजगार समस्या अहिले भने युवाहरू सबै ध्यानै विदेश जाने, विदेश गएपछि केही हुन्छ, नेपालमा त के पनि छैन भने नेपालमा त सम्भावना भएर हामी सोच मात्र नपुगेको।
हजुर।
मैले यहीँ केही गर्छु भनेको भए यहाँ धेरै प्रश्न छ। मलाई चाहिँ रानीकोटमा भिलेज आइल्यान्ड बनाउँदाखेरि मान्छेहरूमा बाटो छैन, मान्छे छैन, को आउँछ र तिम्रो ठाउँमा, नगरकोटमा किन नगरेको, सौरामा किन नगरेको, पोखरै गएको भए हुने।
हजुर।
हाम्रो ध्यान त के हुन्छ, जहाँ जान्छ, जहाँ धेरै मान्छे जान्छ त्यहीँ व्यवसाय गर्ने। मैले चाहिँ के भनेर ठान्छ, हामी मेलामा जाने होइन, मेला हामी आफै लगाउनुपर्छ भने मान्छेमा।
हजुर।
उदाहरणको लागि मैले रानीकोटमा बनाएँ, मैले तपाईँहरू जस्तो मिडियाका सहयोगी साथीहरू भएको आज प्रचार प्रसार गरेर अहिले काठमाडौँमा एउटा चर्चित एउटा रानीकोट बनाउन सफल भएँ। हरेक मान्छेले यसरी गर्ने, नयाँ ठाउँमा गर्ने हो भने ऊ पनि एक दिन सफल हुन्थ्यो। म नभएदेखि यो सायद रानीकोटमा होटल नबनाएको यो स्टुडियोमा उपस्थित हुन पाउने थिएन। त्यस्तै नयाँ नयाँ मान्छेलाई तपाईँले यसरी ल्याएर प्रमोट गर्नु, अझ नयाँ ठाउँको विकास हुन्छ, मान्छेलाई पनि हौसला हुन्छ। मैले पनि टिभीमा म पनि के गर्छु, म पनि टिभीमा बोल्छु भन्ने सायद उत्साह लिन सक्छ। हाम्रो आज कुरा सुनेर दुई चारजना युवाहरू चाहिँ विदेश जान बसेका युवाहरू हामी ठाउँमा, हाम्रै ठाउँमा हामी पनि के गर्छौँ, हामी पनि आफ्नो देशलाई केही योगदान दिन्छौँ भने सन्देश पुर्याउन सक्यौँ भने हाम्रो यो बसाइ पनि अझ थप फलदायी हुन्छ जस्तो लाग्छ।
यो भक्तपुरको रानीकोट झन्डै 2000 मिटरको उचाइमा छ।
हजुर, मिटर हाइटमा छ। हजुर,
त्यहाँ काठमाडौँ उपत्यकामा झन्डै 50 देखि 60 लाखको सङ्ख्यामा जनसङ्ख्या छ यहाँ।
छ हजुर।
यो सानो छुट्टी अथवा बसाइमा केही समय बिताउनको लागि रानीकोट जाउँ भन्दाखेरि त्यहाँका विशेषताहरू के के छन्, आम व्यक्तिहरूले जान्नुपर्ने, बुझ्नुपर्ने?
अब यो बुद्ध रानीकोटको एउटा विशेषता के हुन्छ, जस्तै तपाईँ एउटा हामीसँग धर्मसँग पनि जोडिया हुन्छ। हाम्रो हरेक पर्यटकीय गन्तव्यहरू धर्मसँग एकदम नजिक छ।
हजुर।
अब रानीकोटमा चाहिँ तल हाम्रै छेउमा चाहिँ अहिले सूर्यविनायकदेखि त यो जुन डोलेश्वरबाट केदारनाथ भनेको छ, एउटा केदारनाथ छ जुन अहिले विश्वका हिन्दूहरूकै महान तीर्थस्थल बनिसकेको छ।
हजुर। हजुर।
त्यहाँबाट सर्लक्कै देखिन्छ डाँडामा भिलेज आइल्यान्ड, मान्छेले त्यो एउटा पनि आकर्षण, किन वर्षमा अहिले डोलेश्वरमा श्रावण महिनामा त 6-7 लाख मान्छेले दर्शन गर्ने रहेछन्।
हजुर। हो।
हाम्रो एउटा ठुलो विज्ञापन त्यहाँबाट पनि भएका छन्। अनि त्यो डाँडामा के रहेछ त, ठुलो बिल्डिङ देखिरहेछ, के हो भने जिज्ञासा हुन्छ एउटा, त्यो पनि पाएँ। अर्को कुरा के छ भने तपाईँ हामी सौरामा गएर जङ्गल सफारी गर्छौँ नि, हाम्रो सूर्यविनायक आएर 4 किलोमिटर 2 किलोमिटर माथि आएर गणेशस्थान हुन्छ।
हजुर।
गणेशस्थानदेखि एउटा प्राकृतिक वातावरणको एउटा सुन्दर जङ्गल छ जहाँ हरियाली 12 महिना हरियाली जङ्गल छ। त्यो यात्रामा तपाईँ वाकिङ गर्नुभए पनि बेग्लै किसिमको आनन्द आउँछ, गाडीबाट जानुभए पनि त्यो वनको हावापानी, स्वच्छ हावाले पनि त्यो जुन सौरामा गर्ने जङ्गल सफारी र रानीकोटमा गर्ने त्यो बाटोको यात्रामा जङ्गल सफारीमा केही फरक पाउनु, ट्याक्कै तपाईँको सौराकै महसुस गर्नु सक्नु, त्यो एउटा पनि प्लस पोइन्ट।
हजुर।
अर्को त्यहाँबाट रानीकोटमा एउटा ऐतिहासिक स्थल छ, गढी छ, जुन गढी नामै रानीसँग जोडेको।
हजुर।
यो रानीसँग जोड्नु भनेको ऊ बेलाको दरबारसँग जोड्नु हो, तत्कालीन अवस्थाको या मल्लकालीन होला लिच्छवीकालीन होला, त्यो बेलाका शासकहरूलाई मन परेको ठाउँ, त्यो सामरिक हिसाबले पनि महत्त्वपूर्ण ठाउँ छ त्यो। त्यहाँबाट चाहिँ काठमाडौँबाट देखिने हिमालहरू सबै देखिन्छन्, पूर्व पश्चिमदेखि लिएको पूर्वको कुनासम्मको हिमालहरू देखिन्छन्। त्यहीँ हाम्रो रानीकोटमा एउटा राम्रो सूर्योदय पनि हुन्छन्।
हजुर।
अर्को कुरा अनि यता गौरीशङ्करसम्म पनि देखिन्छन्। अघि तपाईँले हिमालको कुरा गर्दा हामी चाहिँ कैलाश पर्वतको कुरा गरेँ। कैलाश पर्वत दर्शन गर्ने मात्र पनि हाम्रो मन उत्साहित हुने र पवित्र हुने चाहिँ हाम्रो गौरीशङ्करलाई पनि म गत सालमा चाहिँ कोभिड ऊ भइसकेपछि चाहिँ यो माउन्टेन फ्लाइटमा गएँ।
हजुर।
माउन्टेन फ्लाइट जाँदाखेरि चाहिँ सगरमाथा देखेर म खुसी भएन, किनभने त्यो संसारको अग्लो हिमालको मात्र परिचय भएको।
हजुर।
जब प्लेनमा चाहिँ गाइड गर्नेले चाहिँ यो गौरीशङ्कर भने गौरीशङ्करको हेरिसकेपछि त्यसको एउटा अचम्मको चाहिँ आनन्दित महसुस भयो क्या, किन धर्मसँग जोडेका चिज भनेको हामीले यस्ता हिमाल भनेर हिमालले मात्र परिचय गराउने, धार्मिक हिसाबले परिचय गराउनु पऱ्यो।
हजुर।
यदि त्यो गौरीशङ्करलाई पनि धार्मिक हिसाबले प्रचार गर्न सक्यो भने नामै गौरीशङ्कर, महादेव र पार्वतीको सङ्गमस्थल, सङ्गम भएर बनेको हिमाल गौरीशङ्करको महत्त्व बुझाउन सक्यो भने, जस्तै अहिले इन्डियामा कैलाश पर्वत जान जति इन्डियनहरू त हिन्दू धर्मावलम्बी लालायित छ भने हामी पनि त्यस्ता धर्मावलम्बीहरूलाई यो गौरीशङ्कर हिमालको बारे चाहिँ यसलाई चाहिँ ब्रिफिङ गर्न सक्ने, धार्मिक महत्त्व बुझाउन सक्ने, त्यसका दर्शन गर्न जाने मान्छे पनि धेरै हुन्छ र यसले पनि एउटा नयाँ आयाम पर्यटनमा चाहिँ नयाँ आयाम थप्न सकिन्छ।
हजुर।
यति आनन्दित लाग्यो माथिबाट गौरीशङ्कर हेर्दाखेरि चाहिँ मनै एक किसिमको ऊर्जा पैदा भएको छ।
हजुर।
अरू हिमाल त धेरै हेर्दै गएँ नि हामीले, यहाँदेखि उड्दै उड्दै गएर एक घन्टाको यात्रामा धेरै हिमाल देखेँ। जब हेरेँ, जब चाहिँ गौरीशङ्कर भनिसकेपछि यसो हेर्दाखेरि यति आनन्दित र यति मनोमोहक दृश्य देखेँ कि त्यस कारण जति हाम्रो चाहिँ कैलाशको महत्त्व छ इन्डिया हिन्दू धर्मावलम्बीहरूले, त्यति नै महत्त्व हाम्रो गौरीशङ्करलाई पनि परिचय गराउन सक्यो भने, धार्मिक पर्यटनको रूपमा ल्याउन सक्यो भने अझ हाम्रो नेपालको आन्तरिक पर्यटन या ग्रामीण पर्यटन र विदेशी पर्यटकहरूको लागि चाहिँ धेरै महत्त्वपूर्ण, त्यसले पनि योगदान दिन्छ।
हजुर। राम सुन्दर बके, यहाँले ठुलो लगानी गर्नुभएको छ पर्यटन व्यवसायमा।
हजुर
नेपालमा काठमाडौँ केन्द्रित मात्रै नभई काठमाडौँ बाहिर पनि होटल रिसोर्ट 4 तारे 5 तारे 7 तारे भनेर अहिले अर्बौँको लगानी भइराखेको छ।
हजुर
तर व्यवसायीहरूले भन्ने गर्छन् नि, हाम्रो स्वदेशी अथवा विदेशी पर्यटकहरूलाई खुसी बनाउने, हाम्रो स्वाद संस्कृति देखाउने चखाउने, त्यसको बारेमा जानकारी गराउने, अर्को हिसाबले देशको समग्र अर्थतन्त्रमा एउटा आयाम नै ल्याउने पर्यटन व्यवसायबाट भन्ने छ।
हजुर।
तर त्यति हुँदाहुँदै ठुलो लगानी गरेर पर्यटन व्यवसायमा यी खालका संरचनाहरू निर्माण गर्दाखेरि यो वातावरणको विनाशको पक्षतर्फ ध्यान दिएको पाइँदैन नि, के भन्नुहुन्छ?
अब यसमा चाहिँ के रहेछ भने एउटा आइई भन्ने चाहिँ गर्नुपर्ने छ, प्रारम्भिक वातावरण परीक्षण भनेर गर्नुपर्ने।
हजुर।
मेरो भिलेज आइल्यान्डमा पनि गरेँ। अहिले नयाँ आएको होटलहरूमा चाहिँ त्यो आइईको प्रावधान छ। नेपालमा अहिले नेपालमा पर्यटकीय स्तरको होटलहरू चाहिँ 11,830वटा रहेछ पर्यटक स्तरका होटलहरू, अनि होमस्टेहरू 740 कि 750वटा रहेछ।
हजुर। हजुर।
अब 5 स्टारको त कमै हुने भयो। अनि त्यत्रो होटल हुँदा हुँदा पनि ती होटलहरू भनेको 11,830 होटल भनेको एउटा नयाँ यो आइई गरिसकेको होटल, यो पर्यटन विभागमा दर्ता भएको, त्योभन्दा धेरै होटलहरू त आइई नगरेका पुराना होटलहरू छ।
हजुर।
त्यसको जाँचमा लाग्छ राष्ट्रिय योगदानमा त्यसको रेकर्ड आएन होला।
हजुर।
यदि त्यो राष्ट्रिय रेकर्डमा त्यसलाई पनि जोड्ने हो भने त यो आँकडा अहिले भर्खरै नेपालमा चाहिँ पर्यटकीय जिडिपी भनेको 2% मात्र भनेको छ।
हजुर।
यो पर्यटन विभागसँग दर्ता भएको रेकर्डको आधारमा भयो। त्यो रेकर्ड नभएका होटलहरू सौराहामा त्यत्रा त हामी देखिरहेको छौँ, 200-300वटा होटलहरू छ। त्यहाँ कतिवटा होटल आइ गरेर कतिवटा होटल भर्खर बनेको होला। पोखरामा हरेक कुना काप्चामा हरेक घरहरू होटल छ। अब लुम्बिनीतिर छ, हिमालयन ट्रेकिङ गर्ने ठाउँमा धेरै छन्। कम्तीमा ती होटलहरूलाई आइ नगरेका होटलहरूलाई चाहिँ अब राज्यले एकचोटिलाई पुरानो यो हिजोको राज्यलाई होटलको योगदान पर्यटन व्यवसाय योगदान गरेको आधारमा उहाँहरूलाई बिना शर्तमा पर्यटन विभागमा दर्ता गरेर पर्यटक स्तरको बनाइदियो भने यो जिडिपी 2बाट होइन 6मा जान सक्छ, अझ योगदान बढी हुनसक्छ।
हजुर।
अनि त्यसको रोजगार पर्यटनबाट कतिलाई रोजगार हुने वास्तविक डाटा आउन सक्छ।
हजुर।
त्यो नगरेको कारणले चाहिँ अहिले पर्यटकीय योगदान चाहिँ नेपालको अर्थतन्त्रको जिडिपीमा चाहिँ कम भएको देखेको होला। अनि अर्को होमस्टेलाई पनि प्रमोट गर्ने, यो यत्रो देशमा चाहिँ डाँडा काँडाहरूको आफ्नो आफ्नो विशेषता, बेरोजगार भएर मान्छे भौटारिरहेका छौँ भने स्थानीय सरकारले, गाउँपालिका, नगरपालिका, पर्यटन बोर्ड, प्रदेश सरकारले चाहिँ हामीले होमस्टेको ट्रेनिङ दिएर चाहिँ प्रत्येक घरलाई होमस्टे बनाउने हो भने त रोजगार पनि सिर्जना हुने भयो, अनि यो भर्खरै अघि भनेको छ, यत्रा ग्रामीण क्षेत्रहरू छ।
यो हजुर।
अब तपाईँ कतै घुम्न गयो भने बाटोमा धेरै होटलहरू छन् नि, त्यसको त दर्तै छैन, लेखाजोखा नै छैन।
हजुर।
तीलाई पनि कडाइका साथ दर्तामा ल्याउने हो भने, यी रेकर्डेड गर्ने हो भने चाहिँ यसको योगदान कति हुन्छ होला त?
यो पर्यटन प्रवर्धन गर्ने नाउँमा अथवा विदेशी मुद्रा भित्र्याउने नाउँमा, खुसी बनाउने नाउँमा अथवा व्यवसायीहरूले लगानी गरेर आर्थिक लाभ लिने नाउँमा वातावरणलाई बिगार्न पाइन्छ, ध्वस्त बनाउन पाइन्छ?
होइन, पर्यटन व्यवसायले वातावरणलाई बिगारेन, वातावरण सपार्ने हो होइन संरचना।
यो जुन संरचनाको हामीले कुरा गऱ्यौँ, यहाँले जुन अहिले कुरा उठाउनुभयो प्रारम्भिक वातावरणीय जुन परीक्षण भनेर, यो त भइराखेको छैन सबै ठाउँमा।
हजुर, होइन अघि भने अब नयाँ बनाउने होटलहरूले सबैले त्यो अनिवार्य छ, त्यो नगरिकन होटल स्वीकृति नै हुँदैनन्। जो पुरानो बनेका छन् नि, आजभन्दा 20 वर्षदेखि बनेको नेपालको पर्यटन त भर्खरको पर्यटन होइन, हाम्रो त सयौँ वर्षको पर्यटन भइसक्यो।
हजुर।
ती पुरानो होटलहरू अहिले आइए गर्ने अवस्था छैन, आउन सक्ने अवस्था छैन।
यो मापदण्डमा नेपाल सरकारले ल्याउनु पर्यो। हजुर।
मेरो भनेको अहिले नयाँ उहाँहरूलाई कस्तो अप्ठ्यारो पऱ्यो भने पुरानो होटल अब पर्यटक स्थल भने बहिष्करण जाने बित्तिकै उहाँहरूले 5 देखि 50 लाख रुपियाँ जरिवाना दिनुपर्छ भने उहाँको पनि त 20 वर्षदेखि 10 वर्ष 5 वर्ष योगदान त छ नि, पर्यटन क्षेत्रमा दिएको योगदान त छ नि।
हजुर।
योगदानको आधारमा चाहिँ भोलि उहाँको रुमको आधारमा बहिष्करण गर्ने हो कि उहाँले होटलले ओभरटेकका आधारमा बहिष्करण गर्ने हो कि उहाँले दिएका सर्भिसको आधारमा बहिष्करण गर्ने हो कि, एउटा क्राइटेरिया भएर उहाँलाई बिना शर्तमा जरिवाना नलिकन यति बेर अब चाहिँ योदेखि यति मितिभित्रमा तपाईँहरू बहिष्करण गर्न आउनु भने दियो भने नेपालको पर्यटकीय क्षेत्रहरू अझ फराकिलो हुनेछन्, अझ व्यवसायिकहरू अझ खुसी हुने थियौँ, फेरि नयाँ नयाँ व्यवसायहरूलाई अझ प्रमोट गर्न सक्ने वातावरण होला।
हजुर। हजुर।
होइन, होटलले वातावरण बिगारेको छैन यसमा चाहिँ, किन होटल भन्ने कुरा चाहिँ त्यही वातावरण बेचेर खाने हो हामी। यहाँ भएका वन जङ्गल वातावरण यो फेरि म चाहिँ के भन्छ होटल पर्यटन व्यवसाय भनेको हिमाल मात्र पनि होइन, हाम्रो काठमाडौँको सम्पदा मात्र पनि होइन, यो पहाड मात्र पनि सबै चिज हो। तपाईँले के बेच्न सक्छौँ पर्यटकलाई, कसरी बेच्ने भन्ने कुरा हो।
हजुर।
मार्केटिङमा गर्ने भरमा एउटा खाल्डोमा खोलेको होटल पनि त्यतिकै चलेको छ, त्यहाँ विदेशीले पनि मन पराएको छ। एउटा हिमाल पहाडको टुप्पोमा खोलेको, त्यहाँ त सारा संसार देख्ने, हिमालदेखि लिएर पहाड तराई सबैदेखि त्यहाँ पनि चलेकै छ भने हामीले दिने सर्भिसमा र हामीले ल्याउने मार्केटिङमा भर पर्ने कुरा छ होटल व्यवसाय र भनेको कुरा।
हजुर।
त्यसरी लान सक्यो भने र त्यसरी जाने रहेछ यो पर्यटन व्यवसाय भनेको।
हामी अन्त्यमा छौँ। यहाँले यो पर्यटन व्यवसायलाई सुधारको लागि अथवा स्वदेशी अथवा विदेशी पर्यटक भित्र्याउनको लागि यहाँले छोटोमा भनिदिनुहोस् न, नेपाल सरकारको भूमिका के हुन्छ?
अब यो नेपाल सरकारले चाहिँ यो पर्यटन व्यवसायहरूको लागि अब विज्ञापन विदेशमा चाहिँ बढी विज्ञापनै गरिदिनु पऱ्यो, नेपाल भ्रमण गर्न आउनुहोस्।
हजुर।
अनि अर्को कुरा के गरिदिनु भने राज्यले हामीबाट अहिले एक त युवाहरूलाई विदेश पठाउनै हुँदैन, स्वदेशमै काम गर्ने।
हजुर।
यदि गएका युवाहरूलाई पनि उहाँहरूलाई के भन्नु भने कमसेकम तपाईँहरूले नेपालको बारे प्रचार गर्नुहोस् है, नेपाल भ्रमण गर्न योग्य छ भनेर आफ्नो ठाउँमा त्यो एउटा माध्यम बनाइदियो भने त्यसले चाहिँ एउटा नेपाली अवैतनिक राजदूत भन्छ।
हजुर।
हाम्रो प्रत्येक नेपालीहरू चाहिँ जुन विदेशमा काम गर्न गएका, विदेशमा भ्रमण गर्न गएका, विदेशमा पढ्न गएका विदेशलाई त्यो अभियानमा लगाउनु हो भने अझ बढी प्रभावकारी हुन्छ र नेपालबाट थप चिनाउने कुरा हुन्छ।
हजुर।
एकजना नेपालबाट घुम्न विदेशमा घुम्न गएकालाई चाहिँ एकजना मान्छे तिमी कहाँबाट आएको, हाम्रो पहिचान भएको एउटा टोपी मात्र लगाइदिने हो भने त्यो विदेशमा भने उसले प्रश्न गर्न सक्छ तिमी कुन देशका भन्न सक्छ, उसले म नेपाली भन्न सक्छ। नेपाल भने कस्तो खालको देश हो, सगरमाथाको देश, हिमालय देश, हिमालय हिमालको देश, पहाडै पहाडको देश भने 2 मिनट या 1 मिनट मात्र शब्द भन्यो भने सायद उसले भोलि त्यो नेपाल आउन चाहिँ लालायित हुनसक्छ।
हजुर।
एकजना मान्छेले मात्रै चित्त बुझाउन सक्यो भने हाम्रो एकले दुई, दुईले चार त्यसरी गुणा गरेर जाने हो भने त्यसले थप नेपालमा भ्रमण गर्ने मान्छेहरूको चाहिँ अझ बढी हुनसक्छ कि भन्ने नेपाल सरकारले यो गरिदियो भने चाहिँ अझ नेपाली पर्यटनमा नयाँ आयाम थपिन्छ जस्तो लाग्छ।
यो पर्यटन व्यवसायीहरू अथवा यहाँहरूको भूमिका चाहिँ के हुन्छ?
हाम्रो भूमिका भनेर हामीले त देखा जति सकिन्छ हामीले त अब सके राज्यसँग मिलेर, नसके पनि आफ्नो व्यवसाय प्रमोट निजी स्रोतले भने जहाँ जहाँ जान सकिन्छ, विदेशमा जान सकिन्छ कि स्वदेशमा जान, त्यसरी प्रचारमा लाने हो भने आफ्नो पैसा सुरक्षित गर्न, आफ्नो व्यवसाय सुरक्षित गर्न त हामी राज्यको मात्र मुख ताकेर बस्दैन।
हजुर।
हामीले सक्ने सक्ने तपाईँहरूसँग मिडिया भयो, सामाजिक सञ्जाल भयो, जहाँ जहाँ प्रयोग गर्न सकिन्छ ती ती ठाउँको बारे ती ठाउँमा प्रचार पुर्याउने, अन्तर्राष्ट्रिय लेभलसँग किनभने स्वदेशी विदेशी जो जोसँग जसरी सकिन्छ तीसँग जोइन गरेर चाहिँ आफ्नो देशको बारे, आफ्नो होटलको बारे विदेशसम्म पुर्याउने काम हामी होटल व्यवसायले पनि गरिरहेकै हुन्छौँ।
यहाँले जाँदा जाँदै आम युवाहरू जो पढ्दै गरेका अथवा पढिसकेका, नेपालमा चाहे पर्यटन होस् अथवा अरू क्षेत्रमा व्यवसाय गर्नको लागि कस्तो खालको वातावरण छ बताइदिनुहोस् न।
हजुर, पछिल्लो चरणको त अब व्यवसाय गर्नेलाई वातावरण छ, तर हामी कहाँ सोच मात्र नभएको युवाहरूमा चाहिँ खालि ध्यानै सबै फानो पनि विदेश गयो, फानो ऊ पनि गयो, म पनि जाने भन्ने मात्र। हामी कहाँ चाहिँ काम गर्ने अहिले वातावरण नभएको होइन, सोच मात्र नभएको हो, इच्छा शक्ति मात्र नभएको हो।
हजुर।
यदि हामी कहाँ गर्ने भने अघि भने अहिले नयाँ नयाँ बाटोहरू खोलिरहेछ पहाडमा, ती पहाडमा आफ्नै गाउँघर पहाडको अलि आफ्नो घर विकट ठाउँमा छ भने सुगम ठाउँमा आएर एउटा चिया पसलमा त एउटा व्यवसाय गऱ्यो भने सायद विदेश जाने पैसा यहीँ नै आर्जन हुन्छ। अघि नै भने हामी अब हुम्लाको लिमाबाट चाहिँ हामीले नयाँ क्षेत्र के कैलाश पर्वत देखिन्छ भने ती रोडमा मात्र होटल खोल्न सकियो भने पनि त्यहाँका वरपरका युवालाई रोजगार नै पाउँथे। हिजो बिपी राजमार्ग खोलिसकेपछि तपाईँ हामी भ्रमण गरेर जाने बिपी राजमार्ग के नै थियो र अहिले जताततै तपाईँले राम्रो राम्रो होटलहरू खोलेको छ। हैसियत अनुसारको इच्छा अनुसारको मान्छेले खाने खालको होटलहरू खोल्न सक्ने, युवाहरू सबै विदेश जानुपर्छ भन्ने छैन, स्वदेशमै गर्न सकिन्छ, होटलै गर्न सकिन्छ, अरू व्यवसाय पनि गर्न सकिन्छ। त्यो गाउँमा उत्पादन भएका कृषिलाई पनि सहरसम्म ल्याउने बाटो बनाउन सकिन्छ। उहाँहरूले त्यो गरे पनि भयो। कम पुँजीमा गाउँघरमा व्यापार गर्ने त पुँजी नै चाहिने, विश्वासले ल्याउने हो। विश्वासले यो बेचेर म पैसा ल्याइदिन्छु भने पनि त्यसरी नै चल्ने भएको हुनाले हामीले युवाहरूले विदेशै मुख तानेर स्वदेशमै धेरै गर्न सकिन्छ। तर आफ्नै ठाउँमा एकछिन निहालेर हेर्नुहोस्, कति कति काम त जति पनि देख्न सक्नुहुन्छ। हेर्ने दृष्टिकोण चाहियो, म के गर्छु भने सोच मात्र चाहिएको छ।
यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको निर्धारित समय सकिसकेको छ। बीच टकको आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।